नेताहरू विरुद्ध तथानाम स्ट्याटस लेखे कारबाही हुन सक्छ भन्दै कार्यकर्तालाई केपी शर्मा ओलीको चेतावनी। किसानका गोष्ठी स्टार होटलमा होइन, खेतमा, बारीमा र बगैँचामा हुनुपर्छ भन्दै केपी शर्मा ओलीको तर्क। अहिले वामपन्थी एकता हुन सक्दैन, पार्टीलाई बलियो बनाउनुपर्छ भन्दै केपी शर्मा ओलीको भनाई। एसईई दिने विद्यार्थीसँग ओलीले गरे जुम कुराकानी, दिए सफलताको शुभकामना। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, कर्णालीको विषयमा मतभेद। उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी कार्यक्रम प्रस्तुत गर्नुहोस् भन्दै योजना आयोगलाई प्रधानमन्त्रीको निर्देशन। गृहमन्त्री रवि लामिछानेसँग भारतीय र दक्षिण कोरियाका राजदूतको भेटवार्ता। श्रमिकलाई विमानस्थलमा हैरानी नदिनु भन्दै अध्यागमनका कर्मचारीलाई गृहमन्त्रीको निर्देशन। नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थाले भन्दै रासोपा लक्षित गगन थापाको टिप्पणी। नयाँ समीकरणलाई वामपन्थी गठबन्धनका रूपमा नबुझौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सरकारी खर्च टाइट गरिएकै कारण अर्थतन्त्र शिथिलतामा गएको अर्थमन्त्री वर्षमान पुनको जिकिर। कोशीमा एमालेको नेतृत्वमा सरकार गठन हुन्छ भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको दाबी। हतियारसहित पक्राउ परेका दुर्गा प्रसाईका अङ्गरक्षकलाई रिहा गर्न सर्वोच्चको आदेश। बीएनसीलाई सम्बन्धन दिने सर्वोच्चको फैसलाप्रति गोविन्द केसीको आपत्ति, ऐन उल्लङ्घन गरे नस्वीकार्ने चेतावनी। ऊर्जा क्षेत्रको मार्गचित्र कार्यान्वयनका लागि 60 अर्ब डलर चाहिने भन्दै कुलमानले मागे सस्तो ब्याज दरमा ऋण। इलाम 2 उपनिर्वाचनका लागि माओवादीद्वारा 4 जनाको नाम सिफारिस। E7 भिसालाई EPS प्रणालीबाटै लैजाने श्रम मन्त्रीको कोरियासँग आग्रह। प्रहरीले सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका दिपेश पुनसहित 5 जनामाथि विज्ञ टोलीको सहायतामा अनुसन्धान गर्दै। धनगढीका मेयर गोपी हमालकी छोरी भारतमा बेपत्ता। बाँदर नियन्त्रण गर्ने कानुन बनाइदिन कानुन मन्त्री पदम गिरीलाई पर्वतका थानिएको आग्रह। त्रिभुवन विमानस्थलबाट 50 ग्राम सुनसहित एकजना पक्राउ। मलेसियाले सेक्युरिटी गार्ड बाहेक विदेशी कामदारलाई कलिङ भिसा जारी नगर्ने, नेपालको वैदेशिक रोजगार प्रभावित हुन सक्ने। बुटोलको मिलन चोकमा युवाहरूबीच चक्कु प्रहार हुँदा एकजना गम्भीर घाइते। सेयर बजार 10 अङ्कले बढ्यो, 2 अर्ब 35 करोड रुपियाँको कारोबार। क्यानमा अनियमितता भएको भन्दै खेलकुद मन्त्रालयले पठायो राखेपलाई पत्र। र विश्वकप छनौटमा बहराइनसँग नेपाल 3 गोलले पराजित। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 14 गते बुधबार, इस्वी सम्वत 2024 मार्च 27 तारिक। आज चैत कृष्ण द्वितीया विश्व रङ्गमञ्च दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ कार्यकर्तालाई केपी शर्मा ओलीले चेतावनी दिएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूभन्दा माथिका नेताहरूलाई अपमान गर्ने स्ट्याटस नलेख्न निर्देशन दिएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले पार्टीका नेता कार्यकर्ताहरूले आफूभन्दा माथिका नेताहरूलाई लक्षित गरी तथानाम स्ट्याटस लेखेको भन्दै गलत स्ट्याटसहरू कारबाहीको दायरामा आउने चेतावनी दिए। उनले जथाभावी रूपमा पार्टीका आन्तरिक कुराहरू र नेताहरूलाई विपक्षी बनाएर स्ट्याटस नलेख्न सचेत गराए। कुनै विमति भए पार्टीभित्रका कमिटीमा छलफल गर्न सकिने उनको भनाइ छ। उनले आफूले लेखेको स्ट्याटसको जिम्मेवारी लिन सक्ने गरी मात्रै स्ट्याटस लेख्न आग्रह गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गोष्ठी र सेमिनारका नाममा सरकारले खर्च गरिरहेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। बागमती प्रदेश कमिटिको दोस्रो बैठकलाई सम्बोधन गर्दै ओलीले गोष्ठी र सेमिनारका नाममा धुस्नु खर्च भएको दावी गरेका हुन्। उनले किसान सम्बन्धी गोष्ठी स्टार होटलमा नभई गाउँमा हुनुपर्ने तर्क गरे। ओलीले सरकारले किसानसँगै खेतमा, बारीमा, बगैँचामा, गोठमा गोष्ठी गर्नुपर्ने धारणा राखे। अहिले सरकारको रिपोर्ट हेर्ने हो भने गोष्ठी र सेमिनारमा यस्तो धुस्नु खर्च भएको छ। किसान सम्बन्धी गोष्ठी हुन्छन् स्टार होटलमा, त्यो त गाउँमा हुनुपर्ने गोष्ठी हो, बुद्धिजीवी गाउँमा जानुपर्ने हो, किसान त यहाँ आउँदैनन्, गाउँमा गएर बुद्धिजीवीले गोष्ठी गर्नुपर्ने, सरकारले खर्च गाउँमा गर्नुपर्ने। ओलीले भने सरकारले खर्च गाउँमा गर्नुपर्ने, खेतमा, बारीमा, बगैँचामा, गोठमा गोष्ठी गर्नुपर्दछ। गोष्ठीका नाममा कुनै गोष्ठी सुसम्पन्न हुन्छ, अर्थ केही पनि हुँदैन। खर्च भव्य हुन्छ, गोष्ठी सुसम्पन्न हुन्छ, अर्थ केही पनि हुँदैन। यस्ता खालका कुराका अर्थ हुँदैन। ओलीले हाम्रो कार्यशैली कस्तो गरिरहेका छौँ त्यसतर्फ ध्यान दिनुपर्ने बताए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबारदेखि हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थीलाई शुभकामना व्यक्त गरेका छन्। उनले बुधबार साँझ एसई दिन लागेका केही विद्यार्थीहरूसँग छोटो समय जुममा कुराकानी गर्दै परीक्षामा सफलताको शुभकामना दिएका हुन्। उनले विद्यार्थीहरूको हातमा बुबा आमा साथी सबैलाई खुसी बनाउने जिम्मेवारी रहेको भन्दै राम्ररी अध्ययन गरेर परीक्षा दिन आग्रह गरे। ओली विद्यार्थीहरूसँग गरेको कुराकानी फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन्। भोलिदेखि एसई परीक्षा सुरु हुँदैछ। परीक्षाको तयारीमा रहेका भाइ बहिनीहरूसँग एकैछिन कुरा गर्ने अवसर मिल्यो। ढुक्कसँग आत्मविश्वासका साथ परीक्षा दिनुहोस्, सफलता पाउनुहोस्, सबैलाई शुभकामना, ओलीले भिडियोको क्याप्सनमा लेखेका छन्। सत्ता गठबन्धनभित्र प्रदेश सरकारको नेतृत्वबारे छलफल बाक्लिन थालेको छ। केही दिन यता सत्ता गठबन्धनका नेताहरू प्रदेश सरकारको भागभण्डाका विषयमा निरन्तर छलफलमा जुटेका हुन्। छलफल अनुसार गठबन्धनमा प्रदेश सरकारको नेतृत्वबारे कर्णाली बाहेक अन्य सबै प्रदेशमा मोटामोटी भागभण्डा टुङ्गिएको नेताहरूको भनाइ छ। तर कर्णालीमा भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचमा जबरजस्त दाबी देखिए पनि निष्कर्ष निस्किन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीभित्रकै नेताहरूले कर्णालीको नेतृत्व नछाड्न दबाब दिएका छन्। पार्टीको सबैभन्दा राम्रो जनाधार भएका क्षेत्र भएकाले पार्टीले कर्णाली छान्न नहुने सो क्षेत्रका नेताहरूको भनाइ छ। तर एमाले पनि आफ्नो दाबी गर्दै आफ्नो सन्दर्भमा सहमति जुटाउन सकस परेको बताएको छ। एमाले यामलाल कँडेललाई मुख्यमन्त्री बनाउन चाहेको छ भने माओवादीका केही नेताहरूले वर्तमान सरकारलाई निरन्तरता दिन चाहेका छन्। पार्टीभित्रको यही दबावका बीच मंगलबार बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच भेटवार्ता भएको छ। भेटमा कर्णालीको विषयमा छलफल भए पनि ठोस सहमति जुट्न नसकेको बालुवाटार स्रोतको भनाइ छ। यस विषयमा गठबन्धनभित्र थप छलफल गरेर निर्णयमा पुग्ने गरी मंगलबारको बैठक सकिएको छ। यस्तै बुधबार माओवादीले सचिवालयको बैठक बोलाएको छ। सो बैठकमा कर्णालीको विषयमा साथै विविध विषयमा छलफल हुने एक नेताले बताए। कर्णालीको सरकारबारे मंगलबार कर्णालीका इन्चार्ज कालीबहादुर मल्लले प्रचण्डलाई पार्टीलाई ध्यानाकर्षण गराउन चाहे पनि उनलाई प्रचण्डले भेट नदिएको एक नेताले बताए। तर सो विषयमा बुधबारको बैठकमा कुरा उठ्ने ती नेताको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा हिजो आएका नवनियुक्त सदस्यलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले अहिलेका समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिए। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रका हरेक क्षेत्रमा समस्या देखा पर्ने तथा एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको उल्लेख गरे। उनले 16औं योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेकाले योजनामा प्रस्ताव गरिएका रणनीतिक तथा कार्यक्रम आउँदो वर्षको बजेटमा निर्माणको क्रममा समावेश गर्न आयोगलाई निर्देशन दिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग भारत र दक्षिण कोरियाका राजदूतले भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र दक्षिण कोरियाका राजदूत पार्क ताइयोङले भेटवार्ता गरेका हुन्। भारतीय राजदूत श्रीवास्तवले सिमानामा हुने अपराध नियन्त्रण र मानव ओसार पसार समन्वयका लागि थप नीतिगत प्रबन्ध गर्नुपर्नेमा जोड दिएका छन्। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणका लागि अनुदान र सहायता प्रदान गर्न तथा प्रहरीको एकाडेमीको निर्माण कार्य समयमै पूरा गर्न भारत तयार रहेको राजदूत श्रीवास्तवले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री लामिछानेले जाजरकोट र रुकुम पश्चिमको पुनर्निर्माणमा अनुदान उपयोग गर्न प्रक्रियागत सहजीकरण गरिने बताए। भेटमा मन्त्री लामिछानेले भने तरकारी र फलफुलमा विषादी परीक्षण गर्ने संयन्त्र सीमावर्ती क्षेत्रमा बढाउनुपर्छ र भएकालाई स्तर उन्नतिसहित नियमित बनाउन जरुरी छ। नेपाल र दक्षिण कोरियाको दौत्य सम्बन्ध 50औं वर्ष भएको अवसरमा दक्षिण कोरियाका राजदूत पार्क तायोङ र गृहमन्त्री बीचमा शुभकामना आदान प्रदान भएको छ। इपिएस मार्फत दक्षिण कोरियामा कामदार संख्या बढाउँदै लैजाने कोरियाको योजना रहेको राजदूतले बताएका छन्। मन्त्री लामिछानेले सिप विकास र प्रविधि हस्तान्तरणमा कोरियाले नेपाललाई ठूलो सहयोग गरेको बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले रेमिटान्स पठाएर देशको अर्थतन्त्रमा योगदान दिने श्रमिकलाई विमानस्थल प्रयोग गर्दा अमर्यादित र अभद्र व्यवहार नगर्न अध्यागमनका कर्मचारीलाई निर्देशन दिएका छन्। उनले अनावश्यक दुःख कष्ट र हैरानी दिने प्रवृत्ति तत्काल सुधार्न पनि भनेका छन्। अध्यागमन विभागमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सहानुभूतिसहित सकारात्मक व्यवहार गरी आजदेखि सेवाग्राहीलाई परिवर्तनको अनुभूति गराउन पनि आग्रह गरे। उनले अध्यागमन सुधारका योजना ल्याउन आग्रह गर्दै उक्त योजनामा मन्त्रालयले सक्दो सहयोग गर्ने विश्वास दिलाए। केही खराब मान्छेका कारण धेरै इमान्दारले दोष पाउने गरेको सन्दर्भ जोड्दै उनले खराबलाई बेलैमा चिरेर इमान्दारलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिए। अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाई जनशक्तिलाई पर्याप्त तालिम र कार्यस्थललाई स्रोत साधन सम्पन्न बनाउन केही चुनौती रहेको स्वीकार गर्दै उनले प्रयास जारी राख्न अनुरोध गरे।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टोहरू हाबी हुन थालेको टिप्पणी गरेका छन्। हिजो काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र रविन्द्रराज जोशी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छट्टोहरू हाबी भएको बताएका हुन्। रासोपाका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री थापाले देशमा छट्टोहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाए। उनले देशलाई छट्टुभन्दा पनि गति र मति दुवै भएको नेता जरुरी रहेको बताएका छन्। झुक्क्याउने खालको छट्टोहरू नेपाली राजनीतिले नचाहेको महामन्त्री थापाको भनाइ थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नयाँ सत्ता समीकरणको सहकार्यलाई वामपन्थी मोर्चा वा गठबन्धन वा त्यसको दिशातर्फको यात्रा भनेर टिप्पणी नगर्न आग्रह गरेका छन्। अहिलेको सहकार्य न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको आधारमा भएको उनको प्रश्नोक्ति छ। अहिलेको सरकार वा पाँच दलको सहकार्य वामपन्थी सहकार्य पनि होइन, यद्यपि त्यहाँ वामपन्थी दलको सहभागिता बढी छ। यो सहकार्य न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा आधारित सहकार्य हो। त्यसमा सहमत भएका दलहरूको सहकार्य हो। हामीले जे हो त्यही बुझ्नुपर्छ। यो वामपन्थी मोर्चा वा गठबन्धन वा त्यस दिशातर्फको यात्रा भनेर जुन टिप्पणी छ त्यसमा उद्वेलित हुनुपर्ने वा प्रभावित हुनुपर्ने आवश्यकता छैन। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले यही हप्ता प्रदेशमा नयाँ समीकरण अनुसारको सरकार गठन हुने पनि बताएका छन्। पोखरेलले केन्द्रमा पार्टी नेतृत्वको सरकार बनिसकेपछि स्वाभाविक रूपमा प्रदेशमा पनि सरकार बन्ने प्रक्रिया सुरु हुने बताएका हुन्। गठबन्धनमा सहभागी दलबीच छलफल गरी यसै हप्तामा प्रदेश सरकारलाई नयाँ समीकरण अन्तर्गत बनाउने काम पूरा गर्ने उनले सुनाए। अर्थमन्त्री वर्षमान पुन अनन्तले अर्थतन्त्र सङ्कट वा महासङ्कटमा नरहेको बताएका छन्, तर अर्थतन्त्रमा शिथिलता रहेको उनको स्वीकारोक्ति थियो। मन्त्रालयको चालु आर्थिक वर्षको फागुन महिनासम्मको प्रगति समीक्षा बैठकलाई मंगलबार सम्बोधन गर्दै उनले अर्थतन्त्र चलायमान बनाउन मन्त्रालय आफै र अन्तर मन्त्रालयमा समन्वय हुने काम अघि बढिसकेको बताए। राजस्व सङ्कलन र पुँजीगत खर्च बढाएर अर्थतन्त्रको समस्या समाधान गर्ने गरी काम गर्न अर्थमन्त्री पुनले मन्त्रालयका दुवै सचिव, सहसचिव र विभागीय प्रमुखलाई निर्देशन दिए। अर्थले अरू मन्त्रालय र निकायसँग जति बढी समन्वयका काम गर्न सक्यो उति नै छिटो नतिजा आउने उनको भनाइ छ। मन्त्री पुनले विगतमा खर्च गर्न कस्ता बजार चलायमान हुन नसकेको जानकारी दिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कोशी प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुने बताएका छन्। प्रेस चौतरी नेपाल उदयपुर शाखाले मंगलबार गाईघाटमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पोखरेलले कोशीको नेतृत्व गर्ने विषयमा अहिलेको सत्ता गठबन्धनभित्र सहमति भएको बताएका हुन्। उनले अहिलेको सत्ता गठबन्धनलाई देश बनाउने सपनालाई साकार पार्ने महत्त्वपूर्ण काम थालनी भएको र यसलाई जोगाएर अघि बढ्नु सत्ता साझेदार दलको अहिलेको आवश्यकता भएको बताए। उपाध्यक्ष पोखरेलले आर्थिक विकास र समृद्धिको अभियान बिचैमा अल्पत्र भएको अवस्थामा अहिलेको सरकार निर्माण गरिएकाले अब देशले राजनीतिक निकास पाउने र विकासले फड्को मार्ने बताए। नेता पोखरेलले 2084 सालमा हुने आम निर्वाचनमा नेकपा एमाले कुनै दलसँग गठबन्धन नगरी एक्लै चुनावी मैदानमा जाने र बहुमत ल्याएर एक नामको सरकार बनाउने गरी अहिले मिसन 2084 को लागि आफ्नो सङ्गठन सुदृढीकरण अभियानमा होमिएको बताए। एउटा गठबन्धन टुटेर अर्को बनेको अहिलेको यो परिस्थितिमा अहिले नै अर्को गठबन्धन निर्माण हुन अवस्था नरहेको उनको भनाइ छ। सर्वोच्च अदालतले हतियारसहित पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा परसाईका अङ्गरक्षकलाई रिहा गर्न आदेश दिएको छ। मंगलबार सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले सर्वोच्च अदालत परिसरबाट हतियारसहित पक्राउ परेका परसाईका दुईजना अङ्गरक्षकलाई रिहा गर्न आदेश दिएको हो। परसाईका अङ्गरक्षक द्वय रामकुमार धिमाल र दीपक खड्कालाई चैत 5 गते सर्वोच्च अदालतबाट पक्राउ गरेको थियो। प्रहरीले उनीहरूको साथबाट हतियार 100 राउन्ड गोली बरामद गरेको थियो। लाइसेन्स सहितको हतियार बोक्दा प्रहरीले पक्राउ गरेको भन्दै उनीहरूले सर्वोच्चमा रिट दायर गरेका थिए। आदेशमा भनिएको छ, निवेदकलाई दिएको जरुरी पक्राउ पुर्जी, थुनुवा पुर्जी तथा म्याद थपको आदेश तथा पत्र लगायतका काम कारबाही र निर्णय उत्प्रेषणको आदेशले बदर गरी निवेदकलाई गैरकानुनी चुनावबाट आजै मुक्त गरिदिनु भनी विपक्षीहरूका नाममा बन्दी प्रत्यक्षीकरण आदेश जारी हुने ठहर छ। मेडिकल व्यवसायी दुर्गा परसाईले सञ्चालन गरेको झापाको बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पुर्याएर डाक्टर बढाउने अनुमति दिनु भन्ने सर्वोच्च अदालतको फैसलाप्रति डाक्टर गोविन्द केसीले आपत्ति जनाएका छन्। सोमबार सर्वोच्चका न्यायाधीशद्वय शारदा सुवेदी र कुमार चुडालको संयुक्त इजलासले परसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने आदेश दिएपछि हिजो एक विज्ञप्ति जारी गर्दै केसीले आपत्ति जनाएका हुन्। उनले ऐनको उल्लङ्घन भएमा फैसला नस्वीकार्ने चेतावनी दिएका छन्। केसीले सर्वोच्चको सो फैसलाले मेडिकल क्षेत्रमा अराजकताको सुरुवात हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले लेखेका छन्, सो फैसलाले चिकित्सा शिक्षा ऐनको मर्ममा प्रहार गर्यो र आयोगलाई निश्चित तुल्यायो भने मेडिकल शिक्षाको क्षेत्रमा अराजकतालाई बल पुग्नेछ र आम नागरिकको स्वास्थ्यमा थप खेलबाड हुनेछ। यही संदिग्ध अर्थ लाग्ने फैसलालाई टेकेर कसैले पनि ऐन उल्लङ्घन गर्ने काम गरेमा त्यो हामीलाई स्वीकार्य हुने छैन।
वैशाख 15 गते हुन गइरहेको इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले 4 जना उम्मेद्वारको नाम सिफारिस गरेको छ। प्रदेश समिति कार्यालय विराटनगरले जिल्ला समन्वय समिति इलामको सिफारिसको आधारमा ती नामहरू सिफारिस गरेको हो। प्रदेश अध्यक्ष हर्कबहादुर नेमाङ मिक्सुका अनुसार सिफारिस गरिएका नाम निम्न छन्: धीरेन्द्र शर्मा तिमसिना रमण, उर्मिला तामाङ चन्दा, ओमबहादुर गुरुङ सौरभ, कुमार बराइली अनिल। रोजगारी अनुमति प्रणाली इपिएसलाई व्यवस्थित गरेर थप कामदार लैजाने विषयमा छलफल भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री डोलप्रसाद अर्याल र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तै योङसँगको भेटमा इपिएसलाई थप व्यवस्थित बनाउने विषयमा छलफल भएको हो। मन्त्रालयमा मंगलबार भएको शिष्टाचार भेटको क्रममा नेपाल र दक्षिण कोरिया बीच विद्यमान श्रमिक आदान प्रदानलाई अझ बढी व्यवस्थित, छरितो र पारदर्शी बनाई थप सुधार गर्ने विषयमा छलफल भएको मन्त्रालयका प्रवक्ता गोविन्द प्रसाद रिजालले जानकारी दिए। इपिएस प्रणालीलाई थप व्यवस्थित गराई बढीभन्दा बढी नेपाली कामदार दक्षिण कोरिया लैजाने बारे छलफल भएको हो। कोरियाबाट फर्किएर पुनः परीक्षामा सहभागी भई रोस्टरमा रहेकालाई प्राथमिकतामा राखी रोजगारीमा लैजाने व्यवस्था गरिदिन मन्त्री अर्यालले आग्रह गरेका थिए। सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका दिव्येश पुनसहित 5 जनामाथि प्रहरीले विज्ञ टोलीको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका पुनसहित पदाधिकारी एवं कर्मचारीलाई अनुसन्धान गर्नको लागि रूपन्देही प्रहरीले सहकारी रजिस्ट्रार र कम्पनी रजिस्ट्रार कार्यालयबाट विज्ञ टोली र सीआईबीका अनुसन्धान अधिकृतको सहायता लिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका पुनलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी बुटवल ल्याइएको थियो। प्रहरीले उनीसँगै सोही सहकारीको रकम अपचलनको आरोपमा पोखरामा पक्राउ परेका सहकारीका सचिव कुमार रम्तेल र IT प्रमुख भविष्य अर्याललाई पनि बुटवलमा ल्याएर अनुसन्धान गर्दैछ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालकी छोरी आरती हमाल भारतको गोवाबाट बेपत्ता भएकी छन्। केही महिनादेखि ओशो ध्यान गर्न गोवामा बस्दै आएकी छोरी अस्तिदेखि सम्पर्कविहीन भएको मेयर हमालले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गोवा बस्ने शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूलाई खोजी कार्यमा सहयोग गरिदिन पनि मेयर हमालले आग्रह गरेका छन्। मतदातासँग जनसंवाद कार्यक्रम सञ्चालनका लागि पर्वतको महाशिला पुगेका कानुन मन्त्री पदम गिरीलाई स्थानीयवासीले बाँदर नियन्त्रण गर्ने कानुन बनाइदिन आग्रह गरेका छन्। बाँदर आतंकका कारण गाउँ बस्ती विस्थापित भएको भन्दै स्थानीयवासीहरूले बाँदर नियन्त्रणका लागि आग्रह गरेका हुन्। कि बस्ती स्थानान्तरण गर्नु पर्यो कि त जनतालाई बस्ने वातावरण बनाइदिनु पर्यो। महाशिला गाउँपालिकाका अध्यक्ष ईश्वरी भूषालले भने, पहिला बाँदर लखेट्ने जनतालाई अहिले बाँदरले लखेट्न थाल्यो, हामी गाउँमा बसिसक्ने अवस्था भएन। उनले भने, वन्यजन्तु र बाँदरको आतंकले गाउँ खाली भइसके, अब पनि नियन्त्रण नगर्ने हो भने गाउँ बस्ती स्थानान्तरण गर्नुको विकल्प हुँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 50 ग्राम सुनसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार सिराहाको धनगढीमाई नगरपालिका 11 का 23 वर्षीय पुरुषोत्तम शर्मालाई 50 ग्राम सुनसहित पक्राउ गरिएको एसपी अवधेश विष्टले जानकारी दिए। उनका अनुसार विमानस्थलको आगमन पार्किङ एरियामा शङ्कास्पद तरिकाले उभिरहेको अवस्थामा दिउँसो शर्मालाई पक्राउ गरिएको हो। पार्किङ एरियाबाट शङ्कास्पद तरिकाले बसिरहेका थिए। उनले भने चेकजाँच गर्दा भन्सार चली ल्याइएको 50 ग्राम सुन फेला परेको हो। शर्मालाई विमानस्थल भन्सार कार्यालय गौचर पठाइएको उनले बताए। मलेसियाले अब विदेशी कामदारलाई कलिङ भिसा जारी नगर्ने भएको छ। मलेसियाको अध्यागमन विभागले विदेशी कामदारलाई मार्च 31बाट कलिङ भिसा जारी नगर्ने सूचना आएको भन्दै क्वालालम्पुर स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। दूतावासले मलेसियाको उक्त सूचनाका कारण अर्को सूचना नभएसम्मका लागि सुरक्षा क्षेत्र सेक्युरिटी गार्ड बाहेकका कामदारको भिसा प्रक्रियाका लागि फाइल लिन नसक्ने उल्लेख गरेको छ। मलेसियाको यो निर्णयसँगै नेपालको वैदेशिक रोजगार प्रभावित हुन सक्ने आकलन गरिएको छ। हाल मलेसियामा 3 लाखभन्दा बढी नेपाली कामदारहरू रहेका छन्। बुटवलमा मंगलबार साँझ भएको युवाहरूबीचमा भएको विवादपछि चक्कु प्रहारबाट एकजना युवा घाइते भएका छन्। बुटवल 9-3 कुनै सिद्धार्थ होटल अगाडि साँझ 9 बजेतिर स्थानीय युवाहरूबीच भएको झगडामा चक्कु प्रहारबाट बुटवल उपमहानगर वडा नम्बर 3 का सागर थापा गम्भीर घाइते भएका हुन्। प्रहरीका अनुसार उनको दायाँ कोखामा चक्कु प्रहारबाट घाइते छन्। घटना लगत्तै थापालाई उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पताल पुर्याए पनि अवस्था गम्भीर भएका कारण भैरवा स्थित मेडिकल कलेज पठाइएको छ। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार हिजो भने बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 10.14 अङ्कले बढेर 2041.70 बिन्दुमा पुगेको हो। हिजो फाइनान्स, जीवन बिमा र व्यापार बाहेक अरू सबै समूहको शेयर बढेको छ। सबैभन्दा धेरै सर्वोत्तम सिमेन्ट र दोल्ती हाइड्रोपावर कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन हिजो धौलागिरी लघुवित्तको शेयर 9.5%ले घटेको छ। 68,42,000 किता शेयर 2 अर्ब 35 करोड 43 लाख रुपियाँमा कारोबार भएका छन्।
फिफा विश्वकप 2026 र एएफसी एसिया कप 2027को दोस्रो चरणको छनौटमा नेपाल बहराइनसँग लगातार दोस्रो खेलमा पराजित भएको छ। रिफा स्थित बहराइन नेसनल स्टेडियममा मंगलबार भएको समूह एचको खेलमा नेपाल घरेलु टोली बहराइनसँग 3-0ले पराजित भएको छ। छनौटको समूह एचमा रहेको नेपालको यो लगातार चौथो हार हो भने एक साताभित्र बहराइनसँग दोस्रो हार हो। यसअघि बिहिबार रिफामै खेलिएको खेलमा नेपाल बहराइनसँग 5-0 गोलले पराजित भएको छ। दोस्रो खेलमा नेपालले सुधारिएको प्रदर्शन गरेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।